समय अवधिभित्र उहाँले काम सम्पन्न गर्नुभयो। म यो प्रोजेक्ट निर्माण हुने क्रममा हप्ताको 3 दिन एकचोटि सर के भइरहेछ भनेर आउँथेँ, लगभग एक दिन पनि नछोडेर उहाँले काम गर्नुभयो र यो सफलतापूर्वक समय अवधिभित्र सम्पन्न भयो। म कन्ट्र्याक्टर साथीको टिमलाई पनि धन्यवाद दिन चाहन्छु। र आज आएर यो ठुलो प्रोजेक्ट चाहिँ सम्पन्न हुने क्रममा मलाई लाग्दछ एकातिर गोदावरीको यो फोहोर व्यवस्थापनको समस्या टरेको छ भने अर्कोतिर कता कता मलाई के पनि लागेको छ भने जुन फोहोर गोदावरीमा छ त्यो फोहोरले यसलाई पुग्दैन कि यसलाई सञ्चालन गर्न भन्ने चिन्ता पनि छ। तसर्थ अब अहिले धनगढीले बालिरहेछ, त्यति बेला चारवटा साइड नगरपालिकाले पाएका थियौँ, हामी बनाउन सफल भयौँ, शुक्लाफाटा पनि सफल भयो, केही समयपछि शुक्लाफाटाले पनि सम्पन्न गरे र अहिले विभिन्न ठाउँमा यो बनिरहेको परिस्थिति छ। म त के भन्न चाहन्छु भने धनगढी हाम्रो छेउमा बसेको हाम्रो कृष्णपुर र गौरीगङ्गाको साथीहरूले त्यो फोहोर हामीलाई दिए हुन्छ, गोदावरीले फोहोर व्यवस्थापन गरिदिन्छ, यति ठुलो प्रोजेक्ट छ र यसका धेरै फाइदाहरू पनि छन्। म सामुदायिक वनलाई पनि धन्यवाद दिन चाहन्छु। तत्कालीन परिवेशमा सामुदायिक वनको साथीहरू मात्रै यसका प्रति पोजिटिभ नभएको भए यो प्रोजेक्ट अगाडि बढ्ने थिएन। वडा नम्बर 3 वासी दाजुभाइ दिदीबहिनीहरू, अध्यक्षज्यू र वन समितिका साथीहरू सबैलाई आभार व्यक्त गर्न चाहन्छु। र यो संस्थाले अस्ति मात्रै सिपमूलक एउटा चाहिँ हामीलाई ट्रेनिङ पनि दिएको छ। यो जुन जुन वडाको दाजुभाइ दिदीबहिनीहरू यसबाट प्रभावित हुनुभयो त्यो दुईटै वडाले 1 नम्बर र 3 नम्बरलाई लक्षित गरेर हाते कढाईको एउटा तालिम प्राप्त भएका छन् साथीहरू। मलाई लाग्छ त्यो तालिमले गर्दा, त्यो तालिम लामो अवधिको पनि थियो, 45 दिनको झन्डै, र त्यसले एउटा सिपमूलक आयमूलक तालिमको कारणले गर्दा उनीहरूको मलाई लाग्छ जीवनयापनमा पनि यसको ठुलो असर पर्नेछ।
प्लान्टै अलिक सानो सानो भयो कि क्यापासिटी अझ बढाउनु पर्ने भन्ने चाहिँ त्यो समय पनि आउने भएको कारणले गर्दाखेरि कुनै पनि परियोजना योजनाहरू बनाउँदाखेरि हामीले चाहिँ एकदम लङ टर्म दीर्घकालीन सोच राखेर चाहिँ बनाउनु पर्ने भएको हुनाले यो चाहिँ जुन आज यहाँ चाहिँ उद्घाटन भएको छ त्यसको यो चाहिँ भनौँ न अब गोदावरी नगरपालिकाको यसमा चाहिँ सबभन्दा प्रमुख यो चाहिँ के हो भन्दाखेरि जिम्मेदारी रहन्छ र जनप्रतिनिधिको हैसियतले अब हाम्रो चाहिँ प्रमुखज्यू लगायत प्रमुखज्यू, वडा अध्यक्षज्यूहरू, सदस्यज्यूहरू सबैले यो एउटा चाहिँ नेपालको लागि एउटा चाहिँ टेस्टिङ जस्तै चाहिँ भइरहेको छ, यो सफल हुन्छ कि हुँदैन भनेर यसलाई चाहिँ सफल पार्नको लागि तपाईँहरूको चाहिँ धेरै ठुलो यो जनसमुदायहरूलाई यसमा चाहिँ सहभागी, यसको चाहिँ आवश्यकता महत्त्व बुझाउने गरिकन तपाईँहरूले चाहिँ यसलाई चाहिँ परिचालन गर्नमा चाहिँ सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्दै
देशका सहरहरूको यो आर्थिक क्रियाकलापहरूलाई चलायमान बनाउन र यहाँका जनताहरूको जीवनस्तरमा सुधार ल्याउन मन्त्रालयकै अग्रसरतामा यो एकीकृत रूपमा सहरहरूको विकास गर्न सघन सहरी विकास कार्यक्रम सुरु गरिएको र यस कार्यक्रमबाट हालसम्म तराई मधेसका नगरपालिकाहरूमा मात्रै विगत 8 वर्षमा 1000 किलोमिटर भन्दा बढी थप सडक तथा ढल निर्माणको कार्य सम्पन्न भइसकेको छ। खुला बस पार्कहरू, सभा हल, सिटी हल, मनोरञ्जन हरियाली पार्कहरू निर्माण भइरहेको छ। यसका अतिरिक्त नयाँ सहर र स्मार्ट सहरहरूमा निर्माण गर्न प्रारम्भिक खाका तयार गरी कार्यान्वयनमा लगिएको छ। सहरहरूको योजनाबद्ध रूपमा एकीकृत विकास गर्न 185वटा नगरपालिकाहरूको एकीकृत सहरी विकास योजना तयार गरिएको छ। भौतिक पूर्वाधारको विकाससँगै यस सहरी विकास मन्त्रालयले सामाजिक पूर्वाधारहरू जस्तै अस्पताल, स्वास्थ्य चौकी, हरियाली पार्क, मनोरञ्जन पार्क, यो शवदाह गृह जस्ता सामाजिक पूर्वाधार समेत निर्माण गरिरहेको छ। त्यस्तै आवासविहीनका लागि जनता आवास कार्यक्रम मार्फत यो आवास निर्माण गर्न प्रदेश सरकारलाई अनुदान उपलब्ध गराइएको छ भने यो फुसको छाना विस्थापन गर्न यो चाहिँ जुन लक्ष्य सहित यो चाहिँ सुरक्षित नागरिक आवास निर्माण गर्न स्थानीय तहहरूलाई अनुदान उपलब्ध गराइएको छ। सकभर यो फोहोर मैला स्रोतमा नै घटाउने, पुनः प्रशोधन तथा पुनः प्रयोग गर्ने यो अवधारणालाई नै प्रोत्साहन गर्दै समुदायकै अग्रसरतामा फोहोर छुट्याउने, सङ्कलन गर्ने र लागत तथा लाभका आधारमा न्यूनतम नाफाको सुनिश्चिततासहित निजी क्षेत्रलाई फोहोर प्रशोधन तथा व्यवस्थापन संलग्न गराउने अवधारणासहित आज उद्घाटन गरिएको यस एकीकृत फोहोर मैला व्यवस्थापन केन्द्रको सञ्चालन 3 वर्षसम्म निर्माण व्यवसायबाट नै हुने र तत्पश्चात नगरपालिकाहरूबाटै यो चाहिँ सञ्चालन गर्नेछ।
आज यो गोदावरी नगरपालिका वार्ड नम्बर 3 मा हाम्रो यो फोहोर व्यवस्थापन केन्द्रको आज उद्घाटन भएको छ।
सरोकारहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। विशेष गरी नेपाल सरकारको ग्रिन सहरी विकास मन्त्रालयको अथक प्रयासले यहाँ सबैको सहकार्यले यो सम्भव हुने भयो।
यसको सहरी विकास मन्त्री मान्य प्रकाश मान सिंहज्यूले गर्नुभएको छ र यो जुन अहिले यो उद्घाटन भयो यो फोहोर व्यवस्थापन यो हाम्रो केन्द्र योले यस क्षेत्रको समग्र विकासलाई नै टेवा पुग्ने विश्वास मैले लिएको छु।
एसियाली विकास ब्याङ्कको लगानी र लगानी 63 करोड लागत थियो भने 1.63 अर्ब यसको कुल लागत 52 करोड 84,03,100 रुपियाँ खर्च रहेको र यो योजना सम्भव भएको छ।
र ग्रिन गोदावरी क्लिन गोदावरी मात्रै नभएर यो हाम्रो वरपरका दुई तिनवटा नगरपालिकाले पनि यसमा फोहोर व्यवस्थापन गर्न सक्ने भन्ने यसको क्षमता छ।
र यस सहयोगको सम्मान गर्दै भविष्यमा पनि एसियाली विकास ब्याङ्कले नेपालको पूर्वाधार निर्माण क्षेत्रमा गर्दै आएको सहयोग र लगानीको निरन्तरताको समेत अपेक्षा गर्दछु।
र ग्रिन गोदावरी क्लिन गोदावरीको जुन अभियान छ त्यसमा यसले ठुलो भूमिका खेल्नेछ भन्ने कुरा मैले विश्वास लिएको छु।
समापन गर्ने घडीमा हामी सबैले यस महत्त्वपूर्ण संरचनाको अधिकतम सदुपयोग गर्ने प्रतिबद्धता जनाउन म पनि सहरी विकास मन्त्रालयको तर्फबाट स्वागत अनुरोध गर्दछु।
र योले यति मात्रै नभएर यो ठुलो एउटा आयोजना भएका कारणले यो योजना सफल हामीले बनाउनमा हामी यो क्षेत्रका सम्पूर्ण जनताले लाग्नु पर्दछ र यसमा रोजगारीको अवसर धेरै जस्तो हाम्रो यसै क्षेत्रका दाजुभाइ तथा दिदीबहिनीहरूले रोजगारीका अवसर पाउनुहुनेछ र यसले सुदूरपश्चिमको मुटुमा रहेको बजारलाई एउटा सुन्दरतामा ठुलो टेवा पुग्नेछ र यो सुदूरपश्चिम विकासमा यसले एउटा ठुलो फड्को मार्नेछ र यो ठुलो एउटा सहयोग गर्नेछ भन्ने कुरा मैले विश्वास लिएको छु भन्ने कुरा राख्नु।
एकीकृत फोहोर मैला व्यवस्थापन केन्द्र र विशाल क्षेत्रको प्रशोधन प्रणाली केवल इन्टार सीमित संरचना होइन, यो हाम्रो क्षमता, आकाङ्क्षा र हामीले दिगो जीवन विकासको समेत हो। अन्त्यमा सम्माननीय उपराष्ट्रपतिज्यूलाई आफ्नो अत्यन्त व्यस्ततामा पनि मलाई समय दिनुभएकोमा विशेष आभार व्यक्त गर्न चाहन्छु। I would like to appreciate the long-standing cooperation of ADB and country director Arnold Kuswa for his gracious occasion.
धन्यवाद।